मलाई कस्तो ठाउँमा ल्याएको तिमीले, चारैतिर सोफै सोफा, म त ढल्छु कि क्या हो?
हो सत्य हो, यहाँ सोफा सत्य हो, हो नि हो सत्य हो, राम्रो सोफा सत्य हो, हो नि हो सत्य हो, नि हो सत्य हो, सस्तो पाइन्छ सत्य हो, हो सत्य हो, सोफै सोफा सत्य हो, हो नि हो सत्य हो, 20% छुटमा पाइन्छ सत्य हो।
कहाँ पाउँछ यस्तो तिमीले भने जस्तो?
हो नि हो सत्य हो, सोफा हब काठमाडौँमा पाइन्छ सत्य हो।
हो र? यही धेरै दिन पछि आज मासु भात खाएको, यही यही बुढीले तानेर सोफा हेर्न ल्याएको, यही यही रङ्गी बिरङ्गी सोफा निकै खुसी लाग्यो, यही यो देख्दा मलाई आज किन मन लाग्यो, 20% छुट रहेछ निकै खुसी भएको, फेरि पनि आज मैले मासु भात खाएको, फेरि पनि भन्छु आज मासु भात खाइयो। के तपाईँहरूलाई पनि यति राम्रो सस्तोमा सोफा चाहियो? कन्ट्याक्ट नम्बर स्क्रिनको तल छ, कन्ट्याक्ट गर्नुहोला।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो, हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो, हो नि हो सत्य हो, निकै खुसी लागेको हो, हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो।
तिजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् बेला, मिठो नि खाछन् चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्, बुढीले भन्छन् ए मेरो बुढा ल्याइदेऊ न मलाई नक्कली हिरा, म पनि लाउँछु रमाइलो गर्छु, तपाईँको गीतमा म पनि नाच्छु, लौ बुढी तिमीलाई हजारको नोट फलफुल किनेर जाऊ यही रोट, म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको भेला।
ठिक छ होइन?
सत्य हो, यो कुरा सत्य हो।
सत्य हो।
तिमीमा जुन क्षमता छ नि त्यो एकदम तिमी यही क्षमताले अगाडि बढ्न सक्छौ होइन। अब दुःखको कुराहरू पनि मैले सुनेको थिएँ, योभन्दा अगाडि पनि धेरै दुःखहरू पारेको छु होइन।
हजुर हजुर,
अनि त्यसको बावजुद पनि जुन हिसाबले यो जोडी तपाईँहरूको यो जोडी अगाडि बढिरहेछ, खुसी लागिरहेछ।
भन्नु नगर्नु। हजुर
यसै गरी अगाडि बढ्नुहोस्, धेरै धेरै शुभकामना छ है भाइ।
हस् दादा, हस् दादा।
हस् हुन्छ।
ल ल आज।
अब यो मुना र मदनको एकदम मिलेको जोडी, चलेको जोडी काठमाडौँमा कसरी गुजारा गरिरहेको छ त?
कसरी भन्नु, अब कामसाम केही छैन, बुढाबुढी बसेको छौँ, त्यही टिकटक लाइफमा बसेको छौँ। सत्यता कुरा है, हामीलाई झुटो बोल्न आउँदैन। टिकटक लाइफमा बसेको छौँ, अलिअलि गिफ्टहरू आउँछ, त्यसलाई नै उ गरेर खानालाई पुगिरहेको छ। अब चाहिँ सोचेको छौँ कि यस्तो पाराले त चल्दैन, अब चितवनै फर्किने, स्ट्रगल गर्ने, चितवनै बसेर भन्ने सोचेको छौँ। बाबुको पढाइ पनि बिग्रेको छ यहाँ बसेर, आज भन्यो भोलि भन्यो, कोठा भाडा झन् महँगिँदै गएको छ, 6000मा बसेको छौँ, काम छैन, अब तिर्न नि सकिन्न। तिर्न नसकेपछि अब बच्चालाई पढाउने कसरी, नानीलाई खाना दिने कसरी, अब हामी लाउने कसरी? मान्छेहरूले त अहिलेको जेनेरेसनमा नयाँ नयाँ खोज्छन्, एउटा मात्रै कपडामा गीत गाएर नि भएन, एउटा मात्रै कपडामा हिँडेर नि भएन, खोज्छन्। अब त्यही हो।
खास गरी काठमाडौँ के सपना बोकेर छिर्नु भएको थियो?
मैले सोचेको थिएँ नानीको सपना पुरा गर्छु भनेर आएको थिएँ, नानीको सपना नै पुरा भयो, खुसीको कुरा त मेरो सपना नै पुरा भयो। त्यही माथि अब नानीले चाहिँ काठमाडौँ गएर बसौँ, हामी स्ट्रगल गरौँ, गीतहरू गाइरहौँ, हामीलाई त्यसबाट नै पुग्छ बुढो।
सपना चाहिँ के थियो?
सपना चाहिँ मेरो अलिकति घरको अवस्था त्यस्तै छ।
सपना के घरको अवस्था त्यो होला, तर काठमाडौँ छिर्नु पूर्व तपाईँहरूले देखेको
अन्त सपना चाहिँ हामी ठुलो मान्छे बन्ने, ठुलो मान्छे बन्ने
गायक बन्ने, गीत गाउने सपना त्यही थियो।
सपना पुरा भयो,
भयो, सपना पुरै भयो भइयो।
ठुलो मान्छे भइयो, भाइरल भइयो, सन्तुष्ट हुनुहुन्छ।
अब हाम्रो नजरमा हामी ठुलो भइयो, त्यही हो, सन्तुष्ट छौँ।
तर काठमाडौँमा बाँच्न गाह्रो रहेछ है,
गाह्रो छ
हजुर, बाँच्न गाह्रो छ,
साँच्चीकै।
साँच्चीकै हो।
तपाईँहरूको आय स्रोत भनेकै
एकदमै महँगो ठाउँ।
हजुर अहिलेको चाहिँ त्यही हो, टिकटक लाइफै छ, नत्र भने खाना नि पाइन्न। साँचो कुरा
साँझ बिहानको हातमुख जोड्न काठमाडौँमा बाँच्न गाह्रो छ, यो कुरा सत्य हो।
गाह्रो छ, सत्य हो।
सत्य हो,
तपाईँहरूले असत्य कुरा गर्नु भएको छैन, तथापि काहीँ कतै नराम्रो कमेन्ट आउँछ।
होइन होइन, आउँछ, आएको छ, धेरैले गाली गर्नु भएको छ, नेपालीले नेपालीलाई फेरि
केमा चाहिँ के कुरा मन परेन?
टिकटकहरूमा मतलब डाइरेक्ट सत्य होमा चाहिँ
यो हो नि हो सत्य होमा चाहिँ धेरै नै नराम्रो कमेन्टहरू, रोस्टहरू गर्नुभएको छ। यो हो नि हो।
नराम्रो कमेन्ट पनि एकदम सुन्दै नहुने खाले कमेन्ट क्या, एकदम नराम्रो शब्दहरू क्या।
त्यस्तो छ।
त्यो दुई चारजनाले गरे भन्दैमा विचलित नहुनु होला है।
हस्
उहाँहरूको अब सपना चाहिँ पुरा भयो, फेरि अब चितवन फर्किने।
चितवन फर्किन्छौँ, तर यस्तो अब स्ट्रगल गर्दै जान्छौँ। अझै मेरो गीत अब भोलि भनौँ न 23 गते, कति 23 गते मेरो ऊ छ, रेकर्ड छ, 25 गते मेरो सुटिङ छ, 27मा मेरो रिलिज हुन्छ मेरो आफ्नो युट्युब च्यानल बिना स्पेसको अर्जुन परियार 7।
माया गर्ने दर्शकहरूले फेरि पनि मेरो न्यू सङ हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
ए तपाईँहरूको फ्यान आउनुभयो अरे।
Thank you so much, thank you. त्यही हो, ढिलो चाँडो हो। मलाई कस्तो ठाउँमा ल्याएको तिमीले, चारैतिर सोफै सोफा, म त ढल्छु कि क्या हो?
सत्य हो यहाँ सोफा सत्य हो, हो नि हो सत्य हो, राम्रो सोफा सत्य हो, हो नि हो सत्य हो, नि हो सत्य हो, सस्तो पाइन्छ सत्य हो, हो सत्य हो, सोफै सोफा सत्य हो, हो नि हो सत्य हो, 20% छुटमा पाइन्छ सत्य हो।
कहाँ पाउँछ यस्तो तिमीले भने जस्तो?
हो नि हो सत्य हो, सोफा हब काठमाडौँमा पाइन्छ सत्य हो।
हो र? यही धेरै दिन पछि आज मासु भात खाएको, यही अह यही बुढीले तानेर सोफा हेर्न ल्याएको, यही यही अह यही रङ्गी बिरङ्गी सोफा निकै खुसी लाग्यो, यही यही यो देख्दा मलाई आज किन मन लाग्यो, 20% छुट रहेछ निकै खुसी भएको, फेरि पनि आज मैले मासु भात खाएको, फेरि पनि भन्छु आज मासु भात खाइयो। के तपाईँहरूलाई पनि यति राम्रो सस्तोमा सोफा चाहियो? कन्ट्याक्ट नम्बर स्क्रिनको तल छ, कन्ट्याक्ट गर्नु होला। मलाई कस्तो ठाउँमा ल्याएको तिमीले, चारैतिर सोफै सोफा, म त ढल्छु कि क्या हो?
सत्य हो यहाँ सोफा सत्य हो, हो नि हो सत्य हो, राम्रो सोफा सत्य हो, हो नि हो सत्य हो, नि हो सत्य हो, सस्तो पाइन्छ सत्य हो, हो सत्य हो, सोफै सोफा सत्य हो, हो नि हो सत्य हो, 20% छुटमा पाइन्छ सत्य हो।
कहाँ पाउँछ यस्तो तिमीले भने जस्तो?
हो नि हो सत्य हो, सोफा हब काठमाडौँमा पाइन्छ सत्य हो।
हो र? यही धेरै दिन पछि आज मासु भात खाएको, यही अह यही बुढीले तानेर सोफा हेर्न ल्याएको, यही यही अह यही रङ्गी बिरङ्गी सोफा निकै खुसी लाग्यो, यही यही यो देख्दा मलाई आज किन मन लाग्यो, 20% छुट रहेछ निकै खुसी भएको, फेरि पनि आज मैले मासु भात खाएको, फेरि पनि भन्छु आज मासु भात खाइयो। के तपाईँहरूलाई पनि यति राम्रो सस्तोमा सोफा चाहियो? कन्ट्याक्ट नम्बर स्क्रिनको तल छ, कन्ट्याक्ट गर्नु होला। मलाई कस्तो ठाउँमा ल्याएको तिमीले, चारैतिर सोफै सोफा, म त ढल्छु कि क्या हो?
सत्य हो यहाँ सोफा सत्य हो, हो नि हो सत्य हो, राम्रो सोफा सत्य हो, हो नि हो सत्य हो, नि हो सत्य हो, सस्तो पाइन्छ सत्य हो, हो सत्य हो, सोफै सोफा सत्य हो, हो नि हो सत्य हो, 20% छुटमा पाइन्छ सत्य हो।
कहाँ पाउँछ यस्तो तिमीले भने जस्तो?
हो नि हो सत्य हो, सोफा हब काठमाडौँमा पाइन्छ सत्य हो।
हो र? यही धेरै दिन पछि आज मासु भात खाएको, यही अह यही बुढीले तानेर सोफा हेर्न ल्याएको, यही यही अह यही रङ्गी बिरङ्गी सोफा निकै खुसी लाग्यो, यही यही यो देख्दा मलाई आज किन मन लाग्यो, 20% छुट रहेछ निकै खुसी भएको, फेरि पनि आज मैले मासु भात खाएको, फेरि पनि भन्छु आज मासु भात खाइयो। के तपाईँहरूलाई पनि यति राम्रो सस्तोमा सोफा चाहियो? कन्ट्याक्ट नम्बर स्क्रिनको तल छ, कन्ट्याक्ट गर्नु होला।